हामी सदर वान सिङताम युनिट।
तपाईँको शुभ नाम के पर्यो?
मेरो विनय राई।
आज तपाईँ यहाँ के कारण आउनुभयो?
हामी स्पेसली चाहिँ अब यो है दार्जिलिङमा अलिकति यो पोलिटिकल है जुन चाहिँ फेरबदलको उयो छ, अहिले अब एउटा वातावरण छाएको छ, त्यसमा अब हामी 2007देखि नै एउटा जनमुक्ति मोर्चा है मा थियौँ एउटा। र जस्तै अब यहाँ हाम्रो है आदरणीय अब दाजु विनय दाजुको एउटा छत्र छायामा नै हामी कन्टिन्यू थियौँ र 17मा पनि जुन चाहिँ प्रकारको अलिक चाहिँ अप्स एन्ड डाउन भयो पाहाडमा, र त्यस घरि पनि हामी एउटा हाम्रो श्रद्धेय दाजु है विनय दाजुकै एउटा छत्र छायामा नै बसेको थियौँ। र अहिले फिलहालको जुन चाहिँ परिवेशमा पनि जुन चाहिँ पाहाडमा यो अलिकति उतार चढाउको यो सृजना भइरहेछ र यसमा हामीलाई पनि एउटा चिन्हित गराउनु छ कि हामी चाहिँ कुन समूहमा पऱ्यौँ भन्ने। अहिले हुनु त हाम्रो दाजुले एउटा पार्टी त छैन, उहाँ एउटा इन्डिपेन्डेन्ट प्रकारले बस्नुभएको छ र सम्पूर्ण अब हामी यस प्रेस मिडियाद्वारा हामी सम्पूर्ण सिङतामको सम्पूर्ण यो प्रतिनिधि गर्ने जुन अनुहारहरू यो साथीहरू है सम्पूर्ण अब सिङताम युनिट चाहिँ हामी जो छौँ उहाँ चाहिँ फिलहाल अब हाम्रो है दाजु विनय दाजुप्रति नै हामी चाहिँ छौँ। र
कतिजना हुनुहुन्छ तपाईँ? कति परिवार, कति घर आउनुभएको छ तपाईँ?
परिवारभन्दा हामी प्रशाखा वाइज जो जसले लिड गर्छ अहिलेको अब समयलाई पनि हामीले एउटा गभर्मेन्ट है प्रोटोकललाई पनि ध्यानमा दिएर र विशेष हामी प्रशाखा वाइज जो जो प्रतिनिधि गर्छौँ र उहाँहरू चाहिँ सम्पूर्ण नै आएको छौँ, 10वटा प्रशाखा।
हजुर। अच्छा, विनय तामाङले यो गोजामुटु छोडिसकेपछि उहाँले अहिले तेस्रो अध्यायको कुरा गरिरहेको छ। यो तपाईँहरू तेस्रो अध्यायमै तपाईँहरू सामेल हुन आउनुभएको?
हजुर, उहाँलाई नै एकदमै आत्मसात गरेर एउटा उहाँ चाहिँ एउटा है सक्षम एउटा पहाडको नेता हामी ठान्छौँ है, जसमा चाहिँ सम्पूर्ण एउटा गुणले परिपक्वता भएको त्यागी र हामी उहाँलाई एकदमै सहृदय उहाँलाई चाहन्छौँ र भोलिको दिनमा what ever उहाँलाई हामी आश्वस्त छौँ कि भोलिको दिनमा सम्पूर्ण एउटा पहाडवासीको हितको निम्ति नै यो स्टेप चाहिँ लिएको हुन्छ भन्ने नै हामी अपेक्षा साँचेर भोलिको दिन पनि हामी चाहिँ उहाँसँग नै आत्मसात गरेर साथ दिन्छौँ भन्ने आज वार्तालाप।
के आजको यो तपाईँहरूको भेटवार्तामा, बातचितमा यो तेस्रो अध्यायमाथि पनि केही कुराकानीहरू भयो त?
हजुर, अब सम्पूर्ण रूपले खुलासा त गर्नु भएन उहाँले, तर एउटा एसुरेन्स दिनुभएको छ, सायदै टाइम लाग्न सक्छ, एक दुई दिन या एक हप्ता या महिना पनि लाग्न सक्छ, किनभने यो पहाडको विषयको एउटा भाइटल विषयवस्तुहरूमा एउटा वार्तालाप गरिरहेको छ उहाँले र त्यस विषयमा एउटा पोजिटिभ प्रकारको भाइब नै हामीले पाएको छौँ।
अच्छा, आज तपाईँ उहाँहरूसँग बातचित गरिसकेपछि अब यो कुरा तपाईँहरूले गाउँमा लगेर कि गाउँको अन्य तपाईँहरूको जो साथीभाइ समर्थकहरूसँग यो कुरा सेयर गर्नुहुन्छ?
अभियसली त्यो हाम्रो एउटा रेस्पोन्सिबिलिटी नै बन्छ है, जुन चाहिँ हाम्रो समूहमा छ र अझै नबुझेकाहरू छन् है, हामी गाउँ बस्तीका व्यक्तिहरू त्यस्तो हुन्छ, उहाँहरूलाई पनि हामी अवश्य नै यो कुराहरूको जानकारी गरायौँ।
अच्छा, यो पहिला तपाईँ त्यो तपाईँको गाउँमा, तपाईँको भेगमा पार्टीमा के पोस्टमा हुनुहुन्थ्यो, कुन पदमा हुनुहुन्थ्यो?
म अब पोस्टै भन्नुपर्दा चाहिँ त्यसताक हाम्रो पार्टी प्रेसिडेन्ट स्वयं विनय दाजु नै हुनुहुन्थ्यो र त्यस गरी हामी एज अ भाइस प्रेसिडेन्टको रूपमा, समष्टिको भाइस प्रेसिडेन्टको रूपमा म थिएँ र त्यस्तै प्रकारले यहाँ हाम्रो आदरणीय दाजु कितन दाजु र साथी सजन प्रधान पनि भाइस प्रेसिडेन्टको रूपमा चाहिँ हुनुहुन्थ्यो।
अच्छा,
र
तपाईँहरू आज भाइस प्रेसिडेन्ट सबै आउनुभयो, जिएसहरू आउनु भएन?
हजुर
जिएसहरू छैन?
देशहरूभन्दा हामी चाहिँ स्पेसली यो ओभरअल एउटा सदरवान समष्टि नलिएर अहिले हामी जुन जग्गाबाट बिलङ गर्छौँ एउटा सिङताम युनिट, सिङतामको भेगबाट मात्रै हामी आएको छौँ।
अच्छा। हुन्छ।